नायिका पूजा शर्मा र नायिका आँचल शर्मा पछिल्ला समयका सफल नायिकाहरू मध्येका दुई हुन्। जति चर्चित उनीहरू छन् त्यति नै चर्चित उनीहरू बीचको सम्बन्ध पनि रहेको छ। सिनेवृत्तका अनुसार उनीहरू बीच त्यति राम्रो सम्बन्ध छैन भन्ने गरिन्छ। पूजा र आँचलको एउटा छुट्टै खालको फ्यान फलोइङ रहेको छ। केही समय अगाडि मात्र वैवाहिक बन्धनमा बाँधिएकी नायिका आँचल शर्माको नायक पल शाहसँग प्रेम चर्चा चलि नै रहन्थ्यो, तर त्यो सत्य साबित भने हुन सकेको छैन, किनकि नायिका आँचल शर्माले केही समय अगाडि मात्र व्यवसायी तथा डाक्टर उदिप श्रेष्ठसँग वैवाहिक बन्धन बाँधेकी छिन्। यता नायिका पूजा शर्माको पनि नाम नायक पल शाहसँग कहिलेकाहीँ फाटफुट्ट जोडिने रहन्छ, तर अहिले भने उनी नायक आकाश श्रेष्ठको प्रेममा रहेको चर्चा सिनेवृत्तमा चलि नै रहन्छ। पूजा र आँचलको सम्बन्ध राम्रो छैन भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन सकिन्छ कि केही समय अगाडि मात्र नायिका आँचल शर्मा वैवाहिक बन्धनमा बाँधिँदै गर्दा उनै आँचल शर्माको प्रेम चर्चामा रहेका नायक पल शाहलाई लिएर नायिका पूजा शर्मा भने उनको विवाहमा नगइकन मुक्तिनाथ दर्शनको लागि मुक्तिनाथ पुगेकी थिइन्। यहाँबाट पनि के प्रष्ट हुन्छ कि नायिका पूजा शर्मा र आँचल शर्माको सम्बन्ध राम्रो छैन। यति बेला देश कोरोना भाइरस अर्थात् कोभिड-19 को कारणले गर्दा लकडाउनको अवस्थामा रहेको छ। धेरै मानिसहरू प्राय घरमा नै लकडाउनको पालना गरेर बसिराखेका छन्। यो भएको कारणले मानिसहरू फुर्सदिला भएका छन्। फुर्सदको समयमा धेरै सामाजिक सञ्जाल प्रयोग गर्ने भएका कारणले युट्युब पनि धेरै प्रयोग गरिराखेका छन्। यद्यपि चलचित्र नगरीको व्यापार र व्यवसाय भने यति बेला ठप्प नै रहेको छ, तर युट्युबमा भने चलचित्र र विभिन्न भिडियोहरूले राम्रै चर्चा परिचर्चा पाइराखेका छन्। त्यसैमा गनिन्छ नायिका पूजा शर्माको पोइ परेकाले पनि निकै चर्चामा रहेको छ। एक साता अगाडि मात्र सार्वजनिक गरिएको फिल्मले यति बेला निकै लोकप्रियता पाइराखेको छ। यो भिडियो तयार पार्दासम्म 61 लाख बढीले हेरिसकिएको उक्त फिल्मलाई यति बेला युट्युब ट्रेन्डिङ नम्बर 2 मा रहेको उक्त फिल्मलाई केही दिन अगाडिदेखि अर्को एक भिडियोले पछ्याइराखेको थियो। अन्ततः त्यो भिडियोले पोइ परेकालेलाई पछाडि पछार्दै युट्युब ट्रेन्डिङ नम्बर 1 मा राज जमाउन सफल भएको छ। अझ गजबको कुरा के छ भने पोइ परेकालेलाई अरू कुनै नायिकाको अन्तर्वार्ताले होइन कि नायिका आँचल शर्माकै अन्तर्वार्ताले पछार्दै युट्युब ट्रेन्डिङ नम्बर 1 मा राज जमाएको हो। नायिका आँचल शर्मा र उदिप श्रेष्ठको वैवाहिक बन्धनपछि पहिलो अन्तर्वार्ता प्राइम टाइम टेलिभिजनका लागि पत्रकार ऋषि धमलाले जनता जान्न चाहन्छन्मा लिएका थिए। उक्त अन्तर्वार्ता यति बेला सामाजिक सञ्जालमा निकै राम्रो चर्चा र प्रतिक्रिया पाइराखेको छ। युट्युब ट्रेन्डिङ नम्बर 1 मा रहेको उक्त अन्तर्वार्ताले यति बेला सार्वजनिक भएको 4 दिनमा नै लगभग 11 लाख बढी भ्युज प्राप्त गरिसकेको छ। यसरी सरसर्ती हेर्दाखेरि जसरी पूजा शर्मा र आँचल शर्माको एक खालको कन्टेक्स्ट रहेको छ र युट्युब ट्रेन्डिङले पनि निकै गजबको कन्टेक्स्ट यति बेला नेपाली चलचित्रलाई देखाइदिएको छ।